सांस्कृतिक रूपमा धुलिखेलले पहिचान गर्ने, यहाँको सांस्कृतिक पहिचान पनि त्यहाँ होस्। अनि अब धुलिखेलको इतिहास हेर्न पर्यो, सुन्नु पर्यो, बुझ्नु पर्यो भने त्यो इतिहासको आजसम्मको झलक पनि त्यहाँ आओस्। र प्रपरली धुलिखेल भनेको नगरपालिका भनेको के हो, यहाँको संस्कृति के हो, यहाँको इतिहास के हो, यहाँको डेभलपमेन्टको स्टेज के हो, होइन, भन्ने कुरा र यहाँ भएको 5-6 जात जातिहरूको यहाँ चाहिँ अलि राम्रो बाहुल्य छ, नेवार, तामाङ, मगर, ब्राह्मण, क्षेत्री, अरू अरू जात जातिहरूको छ। त्यसको पनि त्यहाँ सिम्बोलिक अब रिप्रेजेन्टेसन चाहिँ त्यो म्युजियममा होस् भन्ने खालको सोचले चाहिँ हामीले यसको भवन बनायौँ। सुरुमा 1 करोड 30 लाखको लागतमा हामीले बनायौँ, पछि थपथाप गर्दा यो 1 करोड 50 लाख जति खर्च भइसकेको छ यसमा। अब म्युजियमलाई चाहिने भित्री टेक्निकल्ली त्यसको भनौँ न हिस्टोरिकल्ली आर्किटेक्चरली त्यो के पुग्छ पुग्दैन त्यो हामीलाई थाहा भएन। त्यो पाटोमा पनि आज छलफल गरौँ।
यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश।